4वटाबाट सुरु गरेको, अहिले 100वटा माउ पुगेका छन्। 12-13 वर्षको अवधिमा बिस्तारै बिस्तारै बढाउँदै गएको हो। अब सुरु सुरुमा पहिला 4, 4 पछि फेरि 20 बनाएँ, 20बाट 25 बनाएँ, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै गएँ। अब एकैचोटि लगानी गर्न पनि डराएँ, पहिला ऋण लागेको भएर। अब बिस्तारै चाहिँ जति कमाएँ त्यसरी नै चाहिँ थप्दै थप्दै गएँ। कुखुरा पालेर त जोगी नै बनाएको थियो कुखुराले त। अब त्यतिखेर 62-63 सालमा पनि लगभग 30 लाख जति ऋण लगाइसकेपछि अब त्यतिखेरको अब बेला भनेको 25-30 लाख ऋण भनेको त एकदम धेरै नै हो। जग्गा किनेर राख्यो भने 4-5 बिघै जग्गा आउने जस्तो थियो। अब लगभग 3 लाख 4 लाख रुपियाँ कट्ठामा त जग्गै पाइन्थ्यो भने अब त्यत्रो ऋण लगाइदिएपछि हामी व्यवसाय गर्नलाई चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर बुढा विदेशी नि भयो। त्यसपछि विदेश गएर आएपछि चाहिँ हामीले सोच बनाएर यो बङ्गुरतिर थोरै लगानीबाट काम सुरु गऱ्यौँ। अहिले राम्रै छ। यसमा पछि थपियो यही बङ्गुर र माछा पालेर अलिकति 10 कट्ठा जति। त्योभन्दा अगाडिको चाहिँ आफ्नै हो। लगभग 27 कट्ठा जग्गा छ यहाँ, आफ्नै जग्गा हो। गत वर्ष चाहिँ लगभग वर्षको 15-16 लाख रुपियाँ थियो भने अहिले त एकदम राम्रो इन्कम छ। अब यो वर्षमा भनौँ महिनाको त्यस्तै अहिले चाहिँ 2 लाख 2.5 लाख जतिको त मैले बच्चा बेच्छु। 1 लाख खर्च भयो भने 1.5 लाख त बचिएको छ। पहिला चाहिँ म कुखुरा पालन किसान थिएँ। ब्रोइलरबाट चाहिँ लास्टै घाटै लागेपछि अनि म व्यवसायलाई चेन्ज गरेर यो बङ्गुर र माछातिर लागेँ। सुरुमा त मेरो यो माछा र बङ्गुरको प्रेरणा भनेको मेरो आमा हुनुहुन्छ सासू, उहाँबाट थोरै लगानीबाट चाहिँ मैले गरेको। अहिले मका बङ्गुरको माउ 100वटा छ, बच्चाहरू 100-150वटा जति छन्। मलाई बच्चा बेच्नलाई केही समस्या छैन, राम्रोसँग बिक्री हुन्छ। अर्डर गरेर मात्रै बच्चा पाइन्छ हाम्रो फार्ममा चाहिँ। 4वटाबाट सुरु गरेको, अहिले 100वटा माउ पुगेका छन्। 12-13 वर्षको अवधिमा बिस्तारै बिस्तारै बढाउँदै गएको हो। अब सुरु सुरुमा पहिला 4, 4 पछि फेरि 20 बनाएँ, 20बाट 25 बनाएँ, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै गएँ। अब एकैचोटि लगानी गर्न पनि डराएँ, पहिला ऋण लागेको भएर। अब बिस्तारै चाहिँ जति कमाएँ त्यसरी नै चाहिँ थप्दै थप्दै गएँ। कुखुरा पालेर त जोगी नै बनाएको थियो कुखुराले त। अब त्यतिखेर 62-63 सालमा पनि लगभग 30 लाख जति ऋण लगाइसकेपछि अब त्यतिखेरको अब बेला भनेको 25-30 लाख ऋण भनेको त एकदम धेरै नै हो। जग्गा किनेर राख्यो भने 4-5 बिघै जग्गा आउने जस्तो थियो। अब लगभग 3 लाख 4 लाख रुपियाँ कट्ठामा त जग्गै पाइन्थ्यो भने अब त्यत्रो ऋण लगाइदिएपछि हामी व्यवसाय गर्नलाई चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर बुढा विदेशी नि भयो। त्यसपछि विदेश गएर आएपछि चाहिँ हामीले सोच बनाएर यो बङ्गुरतिर थोरै लगानीबाट काम सुरु गऱ्यौँ। अहिले राम्रै छ। यसमा पछि थपियो यही बङ्गुर र माछा पालेर अलिकति 10 कट्ठा जति। त्योभन्दा अगाडिको चाहिँ आफ्नै हो। लगभग 27 कट्ठा जग्गा छ यहाँ, आफ्नै जग्गा हो। गत वर्ष चाहिँ लगभग वर्षको 15-16 लाख रुपियाँ थियो भने अहिले त एकदम राम्रो इन्कम छ। अब यो वर्षमा भनौँ महिनाको त्यस्तै अहिले चाहिँ 2 लाख 2.5 लाख जतिको त मैले बच्चा बेच्छु। 1 लाख खर्च भयो भने 1.5 लाख त बचिएको छ। धेरै चाहिँ मेरोमा बच्चा उत्पादनै हो होइन। अब यस्तो ब्याउने भएन, बाली गएन भने चाहिँ बरु 2-4वटा माउहरू यस्तो निस्किन्छ, नत्र चाहिँ मेरो बच्चाको लागि मात्रै हो, मासुको लागि चाहिँ छैन। पहिला पहिला त फ्यामिलीले नै दुःख गरियो, अब आफैले दुःख गरेर एकदम सङ्घर्ष गरेरै पालेको हो, कामदार पनि थिएन होइन। अब बिस्तारै बिस्तारै अहिले चाहिँ कामदार पनि बढाउँदै गएको छु। अहिले 4जना कामदार छन्। अब पहिला चाहिँ 2जना हुनुहुन्थ्यो, त्योभन्दा पहिला आफैले पनि गरियो। कहिले कामदार हुँदैनन्, आफै नै गर्नुपर्छ। गाह्रो त गाह्रै छ गर्नलाई होइन। अब बुङ्गुर ब्यायो भने रातभरि सुत्न पाइन्न, 3 दिन कुर्नै पर्यो। अनि 3 दिन कुरेपछि बल्ल त्यसको बच्चा सक्सेस हुन्छ, नत्र बच्चाले कुल्चेर मार्छ, त्यो पनि हेर्न पर्यो। सङ्घर्ष त एकदम चाहिँ गर्नै पर्छ बङ्गुर पाल्नलाई, सजिलो त छैन, तर थोरै लगानीमा धेरै आम्दानी चाहिँ छ। आफूलाई यो व्यवसायबाट राम्रो भएको भएर जसले सोधे पनि मलाई फोन गरेर सोधिरहनुहुन्छ होइन। सोद्धाखेरि चाहिँ मैले बङ्गुर पाल्नलाई चाहिँ राम्रो सल्लाह सुझावहरू चाहिँ आफूले जानेको सबै कुरा भन्छु। उनीहरूले सोध्नुहुन्छ भने मैले दिनुपर्ने सहयोग के दिनुपर्छ, के गर्नुपर्छ होइन, अनि मैले त्यो काम चाहिँ गरिदिन्छु। राज्यको सपोर्ट पनि मलाई राम्रै नै छ। अब तपाईँको कृषि लोन, कृषि विकास ब्याङ्कबाट अनुदान रकमको लोनबाट मैले यो कार्यक्रम गरिरहेको छु अहिले होइन। यो आफूले बङ्गुर पालेको अब अनुदान रकमबाट आएको भनौँ न, त्यो 3%बाट चाहिँ निकालेर लोन निकालेर काम कृषिबाट चाहिँ अनुदान भन्ने जस्तो छ नि, त्योबाट काम गरेको छु। राज्यबाट पनि मलाई बेला बेलामा अब चाहिँ काम गरेको भएर चाहिँ अब अनुदान जुन त्यो विज्ञ केन्द्र पशु कृषि तथा यो मत्स्य विकास निर्देशनालयबाट मलाई पोहोर 5 लाख रुपियाँ परेको थियो होइन, त्यो खोर निर्माणको लागि भनेर मैले त्यो 5 लाखबाट 15 लाखको खोर बनाएँ। अहिले त्यो खोर बनाउने बित्तिकै तत्काल मेरो बुङ्गुरहरू बढ्दै गयो। फेरि त्यसपछि मैले अहिले आफ्नै लगानीमा फेरि अर्को नयाँ खोर बनाएको छु। अब त्यसमा पनि मैले बिस्तारै चाहिँ बुङ्गुरहरू बढाउँदैछु। अझै पनि मलाई हेर्ने र गर्ने सहयोग गर्नुहुन्छ भने अझै पनि एउटा खोर बनाएर अझै बुङ्गुर चाहिँ विस्तार गर्न चाहिँ मन छ। 4वटाबाट सुरु गरेको, अहिले 100वटा माउ पुगेका छन्।
12-13 वर्षको अवधिमा बिस्तारै बिस्तारै बढाउँदै गएको हो। अब सुरु सुरुमा पहिला 4, 4 पछि फेरि 20 बनाएँ, 20बाट 25 बनाएँ, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै गएँ। अब एकैचोटि लगानी गर्न पनि डराएँ, पहिला ऋण लागेको भएर। अब बिस्तारै चाहिँ जति कमाएँ त्यसरी नै चाहिँ थप्दै थप्दै गएँ। कुखुरा पालेर त जोगी नै बनाएको थियो कुखुराले त। अब त्यतिखेर 62-63 सालमा पनि लगभग 30 लाख जति ऋण लगाइसकेपछि अब त्यतिखेरको अब बेला भनेको 25-30 लाख ऋण भनेको त एकदम धेरै नै हो। जग्गा किनेर राख्यो भने 4-5 बिघै जग्गा आउने जस्तो थियो। अब लगभग 3 लाख 4 लाख रुपियाँ कट्ठामा त जग्गै पाइन्थ्यो भने अब त्यत्रो ऋण लगाइदिएपछि हामी व्यवसाय गर्नलाई चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर बुढा विदेशिनु नि भयो। त्यसपछि विदेश गएर आएपछि चाहिँ हामीले सोच बनाएर यो बङ्गुरतिर थोरै लगानीबाट काम सुरु गऱ्यौँ। अहिले राम्रै छ। यसमा पछि थपियो यही बङ्गुर र माछा पालेर अलिकति 10 कट्ठा जति। त्योभन्दा अगाडिको चाहिँ आफ्नै हो। लगभग 27 कट्ठा जग्गा छ यहाँ, आफ्नै जग्गा। गत वर्ष चाहिँ लगभग वर्षको 15-16 लाख रुपियाँ थियो भने अहिले त एकदम राम्रो इन्कम छ। अब यो वर्षमा भनौँ महिनाको त्यस्तै अहिले चाहिँ 2 लाख 2.5 लाख जतिको त मैले बच्चा बेच्छु। 1 लाख खर्च भयो भने 1.5 लाख त बचिएको छ। पहिला चाहिँ म कुखुरा पालन किसान थिएँ। ब्रोइलरबाट चाहिँ लास्टै घाटै लागेपछि अनि म व्यवसायलाई चेन्ज गरेर यो बङ्गुर र माछातिर लागेँ। सुरुमा त मेरो यो माछा र बङ्गुरको प्रेरणा भनेको मेरो आमा हुनुहुन्छ सासू, उहाँबाट थोरै लगानीबाट चाहिँ मैले गरेको। अहिले मका बङ्गुरको माउ 100वटा छ, बच्चाहरू 100-150वटा जति छन्। मलाई बच्चा बेच्नलाई केही समस्या छैन, राम्रोसँग बिक्री हुन्छ। अर्डर गरेर मात्रै बच्चा पाइन्छ हाम्रो फार्ममा चाहिँ। 4वटाबाट सुरु गरेको, अहिले 100वटा माउ पुगेका छन् 12-13 वर्षको अवधिमा। बिस्तारै बिस्तारै बढाउँदै गएको हो। अब सुरु सुरुमा पहिला 4, 4 पछि फेरि 20 बनाएँ, 20बाट 25 बनाएँ, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै गएँ। अब एकैचोटि लगानी गर्न पनि डराएँ, पहिला ऋण लागेको भएर। अब बिस्तारै चाहिँ जति कमाएँ त्यसरी नै चाहिँ थप्दै थप्दै गएँ। कुखुरा पालेर त जोगी नै बनाएको थियो कुखुराले त। अब त्यतिखेर 62-63 सालमा पनि लगभग 30 लाख जति ऋण लगाइसकेपछि अब त्यतिखेरको अब बेला भनेको 25-30 लाख ऋण भनेको त एकदम धेरै नै हो। जग्गा किनेर राख्यो भने 4-5 बिघै जग्गा आउने जस्तो थियो। अब लगभग 3 लाख 4 लाख रुपियाँ कट्ठामा त जग्गै पाइन्थ्यो भने अब त्यत्रो ऋण लगाइदिएपछि हामी व्यवसाय गर्नलाई चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर बुढा विदेशिनु नि भयो। त्यसपछि विदेश गएर आएपछि चाहिँ हामीले सोच बनाएर यो बङ्गुरतिर थोरै लगानीबाट काम सुरु गऱ्यौँ। अहिले राम्रै छ। यसमा पछि थपियो यही बङ्गुर र माछा पालेर अलिकति 10 कट्ठा जति। त्योभन्दा अगाडिको चाहिँ आफ्नै हो। लगभग 27 कट्ठा जग्गा छ यहाँ, आफ्नै जग्गा। गत वर्ष चाहिँ लगभग वर्षको 15-16 लाख रुपियाँ थियो भने अहिले त एकदम राम्रो इन्कम छ। अब यो वर्षमा भनौँ महिनाको त्यस्तै अहिले चाहिँ 2 लाख 2.5 लाख जतिको त मैले बच्चा बेच्छु। 1 लाख खर्च भयो भने 1.5 लाख त बचिएको छ। धेरै चाहिँ मेरोमा बच्चा उत्पादनै हो होइन। अब यस्तो ब्याउने भएन, बाली गएन भने चाहिँ बरु 2-4वटा माउहरू यस्तो निस्किन्छ, नत्र चाहिँ मेरो बच्चाको लागि मात्रै हो, मासुको लागि चाहिँ छैन। पहिला पहिला त फ्यामिलीले नै दुःख गरियो, अब आफैले दुःख गरेर एकदम सङ्घर्ष गरेरै पालेको हो, कामदार पनि थिएन होइन। अब बिस्तारै बिस्तारै अहिले चाहिँ कामदार पनि बढाउँदै गएको छु। अहिले 4जना कामदार छन्। अब पहिला चाहिँ 2जना हुनुहुन्थ्यो, त्योभन्दा पहिला आफैले पनि गरियो। कहिले कामदार हुँदैनन्, आफै नै गर्नुपर्छ। गाह्रो त गाह्रै छ गर्नलाई होइन। अब बुङ्गुर ब्यायो भने रातभरि सुत्न पाइन्न, 3 दिन कुर्नै पर्यो। अनि 3 दिन कुरेपछि बल्ल त्यसको बच्चा सक्सेस हुन्छ, नत्र बच्चाले कुल्चेर मार्छ, त्यो पनि हेर्न पर्यो। सङ्घर्ष त एकदम चाहिँ गर्नै पर्छ बङ्गुर पाल्नलाई, सजिलो त छैन, तर थोरै लगानीमा धेरै आम्दानी चाहिँ छ। आफूलाई यो व्यवसायबाट राम्रो भएको भएर जसले सोधे पनि मलाई फोन गरेर सोधिरहनुहुन्छ होइन। सोद्धाखेरि चाहिँ मैले बङ्गुर पाल्नलाई चाहिँ राम्रो सल्लाह सुझावहरू चाहिँ आफूले जानेको सबै कुरा भन्छु। उनीहरूले सोध्नुहुन्छ भने मैले दिनुपर्ने सहयोग के दिनुपर्छ, के गर्नुपर्छ होइन, अनि मैले त्यो काम चाहिँ गरिदिन्छु। राज्यको सपोर्ट पनि मलाई राम्रै नै छ। अब तपाईँको कृषि लोन, कृषि विकास ब्याङ्कबाट अनुदान रकमको लोनबाट मैले यो कार्यक्रम गरिरहेको छु अहिले होइन। यो आफूले बङ्गुर पालेको अब अनुदान रकमबाट आएको भनौँ न, त्यो 3%बाट चाहिँ निकालेर लोन निकालेर काम कृषिबाट चाहिँ अनुदान भन्ने जस्तो छ नि, त्योबाट काम गरेको छु। राज्यबाट पनि मलाई बेला बेलामा अब चाहिँ काम गरेको भएर चाहिँ अब अनुदान जुन त्यो विज्ञ केन्द्र पशु कृषि तथा यो मत्स्य विकास निर्देशनालयबाट मलाई पोहोर 5 लाख रुपियाँ परेको थियो होइन, त्यो खोर निर्माणको लागि भनेर मैले त्यो 5 लाखबाट 15 लाखको खोर बनाएँ। अहिले त्यो खोर बनाउने बित्तिकै तत्काल मेरो बुङ्गुरहरू बढ्दै गयो। फेरि त्यसपछि मैले अहिले आफ्नै लगानीमा फेरि अर्को नयाँ खोर बनाएको छु। अब त्यसमा पनि मैले बिस्तारै चाहिँ बुङ्गुरहरू बढाउँदैछु। अझै पनि मलाई हेर्ने र गर्ने सहयोग गर्नुहुन्छ भने अझै पनि एउटा खोर बनाएर अझै बुङ्गुर चाहिँ विस्तार गर्न चाहिँ मन छ।